यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सीपीजी,
हेलो
सीपी मैनालीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हेलो, धन्यवाद।
तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दिनँ म आज। नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्छु, किनभने तपाईँ एमालेमा लामो समय काम गर्नुभयो होइन। मालेको कुरा गर्दिनँ म, एमालेको कुरा गर्छु। ल ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्थामा एमालेमा को आउँदा ठिक होला?
त्यो त त्यहाँका मानिसहरूले नै निर्णय गर्ने कुरा हो। आफ्नो पार्टीलाई जसले पार्टीले जसलाई रोज्छ त्यही आउने हो। अब त्यही उनीहरूको निम्ति उचित हो। अब त्यहाँभन्दा बढी मैले भनेर के अर्थ छैन कि।
होइन, तपाईँले पनि त एमालेमा काम गर्नुभयो, एमालेमा तपाईँको भूमिका थियो विगतमा, अहिले तपाईँ मालेमा हुनुहुन्छ, महासचिव हुनुहुन्छ मालेको होइन। तपाईँ पनि एमालेको महासचिव बन्नुभयो, त्यतिखेरको मालेको कुरा गर्न चाहन्छु, किनभने तपाईँहरू केपी शर्मा ओलीसँग, ईश्वर पोखरेलसँग सँगै काम गरेर आएको पुस्ता पनि त हो नि, होइन र?
हजुर, होइन, त्यो उहाँहरू सबै मेरो मातहतमा काम गर्ने मानिसहरू हो। अब त्यो मलाई थाहा छ होइन। तर पनि जस्तो भनौँ, अब केपी ओलीको कार्यशैली, वर व्यवहार नीति आदिको विषयमा त्यहाँभित्र चर्को विरोध पनि छ। अब त्यही विरोधको सन्दर्भमा विकल्पमा ईश्वर पोखरेल खडा हुनुभएको छ होइन, प्यानलै खडा गरिएको छ भनेपछि त त्यहाँ अवश्य नै केपी ओलीको नेतृत्व, तौर तरिका, शैली आदिको विषयमा त्यहाँ चर्को विरोध छ। अब तर त्यो भए पनि अब जब उनीहरूले बहुदलीय जनवाद भनेर पुँजीवादी प्रजातन्त्रलाई आफ्नो सिद्धान्त बनाएका छन्, मार्गदर्शक सिद्धान्त बनाएका छन् र तदनुरूप उनीहरूले बहुपदीय सिस्टम पनि ल्याएका छन्। अब त्यो सिस्टम, बहुपदीय सिस्टममा पुरै सबै पदहरूदेखि लिएर केन्द्रीय सदस्यसम्म नै त्यहाँ विभाजित भएर लागिरहेको हुनाले त्यो पार्टीमा भनौँ न एउटा सामान्य ढङ्गले नभएर एउटा चर्को विवाद छ। अब कुन पक्ष बहुमत हुन्छ उसैले जित्छ। बहुमतले नै अब त्यसलाई आफ्नो लक्ष्य अनुसार, आफ्नो सोच अनुसार, शैली अनुसार अगाडि बढाउला। अब त्यो चाहिँ परिणाम जे हुन्छ त्यो त भविष्यले नै बताउँछ होइन। तर सत्तामा रहेको पक्ष अहिले पनि त्यहाँका साधन स्रोतहरूलाई परिचालन गर्ने ठाउँमा छ, अरू प्रभाव पार्ने, लोभ प्रलोभन आश्वासन दिने ठाउँमा पनि छ होइन। त्यसको पनि एमालेका महाधिवेशनहरूमा प्रयोग हुँदै आएको कुरा हो। त्यसै अहिले पनि ती कुरा हुन्छन्। त्यसै अहिले नै यसै भन्न सकिन्न।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँले त नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि लामो समय काम गर्नुभयो, माले हुँदै एमालेसम्म आइपुग्दाखेरि पनि तपाईँ त्यो पार्टीमा नेतृत्वमा रहनुभयो होइन। तपाईँले एकपटक महासचिव बनिसकेको व्यक्ति, मेरो तपाईँलाई चाहिँ आजको छ नि नेपाली बसमा नयाँ कुरा छ नि, के हुन सक्छ भनेर मैले तपाईँलाई किन प्रश्न गरिरहेको छु भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एमालेको भविष्यको कुरा गर्दाखेरि नयाँ नेतृत्व केपी शर्मा ओली नै त्यहाँका प्रतिनिधिहरूले जिताएर पठायो भने होइन, उहाँ अध्यक्ष बन्नुभयो भने के हुन्छ?
अनि अब पहिलो कुरो त त्यो पार्टीमा अहिले दुवैपट्टिका मान्छेहरूले पुँजीवादी प्रजातन्त्रलाई अथवा उदार प्रजातन्त्रलाई आफ्नो सिद्धान्त मान्छन्, आफ्नो मार्गदर्शन मान्छन्। अब केपी ओलीको पक्षले पनि, ईश्वरको पक्षले पनि, अब यिनीहरूमा यो कुरामा भिन्नता छैन। अब दुई नम्बरमा यो केपी ओली जेलबाट छुट्नुभन्दा पहिलेदेखि नै 2039 सालको कार्तिकदेखि नै त्यो पार्टीभित्र बहुमतको तानाशाही लाद्ने एउटा अविवेकी प्रवृत्ति हाबी छ। यो अविवेकी प्रवृत्तिलाई पछि केपी ओली आएपछि पनि जेलबाट छुटेर केन्द्रमा पुगे, त्यसको अहिले दुईचोटि अध्यक्ष भइसकेपछि पनि उनीहरूले त्यो प्रवृत्तिलाई छोडेका छैनन्। त्यो प्रवृत्तिको पक्ष आउँदा स्थापित गर्दा त्यो अविवेकी बहुमतको अविवेकी निरङ्कुश तन्त्र लाद्ने काममा ईश्वर पोखरेल पनि सहभागी थिए। पछि केपी ओली जेलबाट आएर केन्द्रमा पुगेपछि उनी पनि त्यसका पैरोकार, त्यसको पक्षधर भए। त यसमा पनि यो अहिले जुन ढङ्गले केपी ओलीमा आरोपित भएर जुन शैली तौर तरिकाको जुन विरोध भइरहेको छ, व्यक्तिवादको, स्वच्छन्दताको, बहुमत सामूहिकतालाई नमान्ने, व्यक्तिवादलाई मान्ने, व्यक्तिवादी महत्त्वाकांक्षा हुने, असहिष्णु हुने, अरूमाथि तानाशाही लाद्ने जुन आएको छ, यो कुरो केपी ओली केन्द्र नेकपा मालेको केन्द्रमा नभएकै अवस्थामा, ईश्वर पोखरेल भएकै अवस्थामा सुरु भएको हो। र त्यो पछि केपी ओली आएपछि पनि त्यस्तो प्रवृत्ति हाबी भएपछि त्यहाँ झलनाथ खनाल महासचिव भए, त्यसपछि मदन भण्डारी महासचिव भए, त्यसपछि केपी ओली के अरे माधव नेपाल 15-16 वर्ष त्यसका नेता बने, त्यसपछि झलनाथ खनाल आए, केपी ओली दुईचोटि आइसके होइन। यी सबैले त्यो यी दुईटा कुरालाई त्यहाँ जारी राखेका छन्, त्यो पुँजीवादी प्रजातन्त्रलाई मार्गदर्शक मान्ने कुरा र यो बहुमतको अविवेकी निरङ्कुशता लाद्ने कुरामा यी सबै आएका हुन्। अब अहिले आएर त्यो केपी ओलीमा त्यो प्रवृत्ति धेरै झ्याङ्गेकोले, धेरै ठुलो भएकोले, धेरै व्यापक भएकोले, अब त्यहाँ धेरै कार्यकर्ताहरू त्यसको पीडामा परेकोले केपी ओलीको विरुद्धमा ईश्वर पोखरेलको उम्मेदवारी परेको छ होइन। तर पनि केपी ओलीले जुन पकड पार्टीभित्र माथि राखिरहेका छन्, अब त्यसले गर्दा उनी नै राम्रो नराम्रो हुने कुरो त भविष्यले बताउने हो, त उनी नै आउने एउटा सम्भावना पनि छ। तर त्यो व्यापक रूपमा त्यसले धेरै नेता कार्यकर्तालाई पिरोलेकोले गर्दा ठुलो पङ्क्ति केपी ओलीको शैली, तौर तरिका, पद्धति, नीति, अहङ्कार, सङ्कीर्णता, यो तानाशाहीको पीडित भएकोले गर्दा अब उनीलाई बदल्न सक्ने जनमत पनि पैदा भएको हुनसक्छ। म त्यो एकदम नेक टु नेक देख्छु म, यदि काँटे की टक्कर छ, को आउँछ म भन्न सक्दिनँ।
होइन? अब तपाईँले भन्नुभयो होइन, नेट टु नेट छ भन्नुभयो होइन, कडा प्रतिस्पर्धा छ भन्नुभयो तपाईँले होइन। तर मेरो भनाइ कहाँनिर भन्दाखेरि तपाईँले पनि केपी शर्मा ओलीसँग काम गर्नुभयो होइन सँगै?
म भने KP Oli was under my leadership at that time.
तपाईँ महासचिव हुँदाखेरि उहाँ कुन पदमा हुनुहुन्थ्यो केपी शर्मा ओली?
म महासचिव हुँदा त उनी जेलमा थिए। अब उनी नेकपा कोअर्डिनेसन केन्द्रभन्दा पनि थिएनन्, जबकि कोअर्डिनेसन केन्द्रभन्दा ईश्वर पोखरेल 2033 सालदेखि कोअर्डिनेसनका केन्द्रकै सदस्य भएर उनले काम गरेको हो। पार्टी नेकपा माओवादी 35 सालमा स्थापित हुँदा पनि जेलमा केपी ओलीहरू जेलमा थिए, त्यस्तै तर ईश्वर पोखरेल त्यो संस्थापक मध्येको केही हुन्। 49 सालमा चाहिँ पुँजीवादी प्रजातन्त्रलाई पार्टीको सिद्धान्त र कार्यक्रम बनाउँदा यी दुइटै थिए, केपी ओली पनि थिए, ईश्वर पोखरेल पनि थिए। अहिले यी दुइटैले यी दुइटै गलत कुराहरू पुँजीवादी प्रजातन्त्रलाई पार्टी कम्युनिस्ट पार्टीको सिद्धान्त बनाउने कुरामा र बहुमतको अविवेकी बहुमतको निरङ्कुश तन्त्रलाई जारी राख्ने कुरामा यी दुइटै सहभागी हुन्। तर दुइटै यसमा अहिले केपी ओलीमा भनौँ न, यो चाहिँ हदभन्दा बढी ती कुराहरू आएकोले यसको विरोध छ। त्यही कारण स्वाभाविक छ कि त्यो कुरालाई अब बाहिर एमाले बाहिरका मान्छेले पनि महसुस गरेका छन्, एमाले भित्रकै मानिसहरूले पनि महसुस गरेका छन्। तब यी दुईटा पक्षमा ठुलो काँटेकी टक्कर छ, एउटा प्यानल बनाएरै लडेका छन्। अब कुन आउँछ, अब कुनले आउनुपर्छ भनेर मैले यो लास्ट टाइममा भन्नुको कुनै अर्थ पनि जरुरी छैन, आउँदैन होइन।
होइन, मतदानै अब लागिसक्यो होइन, तर पनि अब एमालेको कुरा गर्दाखेरि तपाईँको इतिहास मैले तपाईँलाई कोट्याउनु खोजेको होइन। अहिले नेतृत्व परिवर्तनले मात्रै एमालेमा कुनै असर पर्छ कि पर्दैन भन्न खोजेको मैले। पार्टी अब विभाजन हुन्छ हुँदैन, पार्टीमा चाहिँ द्वन्द्व विवाद बढ्छ बढ्दैन।
अनि अब यसो अहिले यस्तो भने केपी ओलीमा
अब केपी शर्मा ओलीको विकल्प ईश्वर पोखरेल आउन सक्ने सम्भावना कमै छ भन्छ मान्छेले फेरि, किन ओलीको त्यहाँ हालिमुहाली छ।
अनि केपी होइन यसो एउटा कुरा के भने अब भनौँ न, त्यो मैले अघि भने त्यो दुईटा गलत कुराहरूका दुइटै भाग हुन्। तर केपी ओलीमा त्यो पछिल्लो बहुमतको तानाशाहीको अविवेकी निरङ्कुश तन्त्रको जुन छाप प्रभाव छ केपी ओलीमा बढी भएकोले नै अहिले उनको विरोधमा एउटा ठुलो जन्म त्यहाँभित्र आएको हो होइन। अब अहिले आएर मैले कुन आउँछ भनेर मैले भन्ने कुरा अघि नै भने, यो काँटेकी टक्कर एकदम नेक टु नेक फाइट चलिरहेको छ होइन। को आउन सक्छ, नेतृत्व बदलिन पनि सक्छ। बदलियो भने त्यसको नीति सिद्धान्तमा भन्दा त्यसको कार्यशैलीमा अब भने के ईश्वर पोखरेलले भनेका छन्, म सामूहिक नेतृत्वमा चल्छु, म व्यक्तिवाद दल अपनाउँदिनँ, अब म चाहिँ प्रजातान्त्रिक केन्द्रीय जनवादी केन्द्रतालाई म लागू गर्छु, अरूलाई दमन गर्दिनँ, सहिष्णु नीति भएर सबैलाई समेटेर जान्छु भनेर उनले भनिरहेको र केपी ओलीको प्रति तिनै विषयमा विरोध भइरहेकोले स्वाभाविक छ कि केपी ओलीको सट्टामा ईश्वर पोखरेल आयो भने उनले भने जस्ता कामहरू गर्लान्, त्यो एमालेको निम्ति केही सही होला होइन। त्यो म देख्छु अलिकति अनुकूल होला, अलिक राम्रो होला, धेरैलाई समेट्लान्।
अब केपी ओली नै रह्यो भने अब उनलाई चाहिँ घनघोर राष्ट्रवादी हुन्, यी भएन भने एमाले पनि चल्दैन, यी भएन भने देशै चल्दैन भन्ने हावादारी कुरा गरिरहेका छन्। त्यसलाई हावादारी कुराले कुनै प्रत्यक्ष नतिजा ल्याउने त म देख्दिनँ। तर यदि बहुमतले केपी ओलीको तिनै कुराहरूलाई, तिनै गल्तीहरूलाई चाहिँ अङ्गीकार गर्छ भने विभिन्न कारणले, डर, धाक, लोभ, प्रलोभन तमाम कुराले त्यसैमा आएर जान्छन् भने अब त्यसले एमालेलाई राम्रो गर्छ भन्ने उनीहरूको मूल्याङ्कन छ। तर त्यसले राम्रो गर्ने देखिएको छैन, परिणामले व्यवहारले देखिएको छैन। त्यस कारण अहिलेमा अन्तिम बेलामा जब मान्छेको शव चाहिँ घाटमा पुर्याइसकिएको छ, त्यो बेलामा त्यो मान्छे राम्रो थियो जिउँदो होस् भनेर त केही अर्थ हुँदैन नि अहिले। त्यस कारण अहिले मैले यो आउँदा उचित होला, त्यो आउँदा अनुचित होला भनेर मैले अहिले भन्नुको कुनै औचित्य पनि छैन।
होइन, एमाले फुट्ला कि नफुट्ला तपाईँलाई के लाग्छ?
त्यसकारण अब त्यो पनि दोधारमा छ, हेर्नुहोस् होइन। अब कतिले भन्छन् कि केपी ओलीले हारे भने, पराजित भयो भने उनले पार्टी फोड्छन् भन्ने पनि हल्ला छ होइन। अब त्यस्तो भयो भने जिते भने उनले यो प्रतिपक्षीहरूलाई पेल्छन्, भीम रावललाई पेले जस्तै पेल्छन् भन्ने पनि हल्ला छ। चर्चा त दुवै खाले आइरहेका छन्। अब दुइटै कुरो नहोस् भन्ने म चाहन्छु होइन, मेरो चाहना त त्यो। अब गर्ने त उनीहरूले हो भने फोड्ने भए पनि उनीहरूले फोड्ने हो, अथवा पेल्ने भए पनि तीभित्र पेलिने हो। त्यस्तो नहोस् भन्ने मेरो कामना हो होइन। तर के हुन्छ भन्ने कुरा चाहिँ त्यो एमालेको यो अहिलेको प्रतिस्पर्धा र त्यसको परिणामबाट जो नेतृत्वमा आउँछ उसले आफ्नो ढङ्गले काम गर्ला होइन। त्यस कारण अहिले नै ती सम्भावना छन्, नभएका होइनन्, किन चर्चा तीभित्रैबाट भइरहेको हुनाले मैले तीभित्रैबाट भएको चर्चालाई सुनेर त्यस्तो सम्भावनालाई मैले उल्लेख गरेको हो।
अब के होला, देशको राजनीति कता जाला?
देशको राजनीति अहिले अब यस्तो भनौँ, अहिले जुन ढङ्गले यी काङ्ग्रेस एमालेमा अब यी यसहरूले खास गरिकन 72 सालपछि अन्त 76 साल 46 सालदेखि नै यो वास्तवमा देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता चाहिँ मिचिन लागेको हो। यी दलहरूले छोड्न लागेका हुन्, सम्झौता गर्न लागेका हुन् र 72 सालको यो नयाँ संविधान आएपछिदेखि यस नयाँ संविधानका धेरै प्रावधानहरू बारेमा जनताले विभिन्न पङ्क्तिका तहका जनताले विरोध गर्दै आएका छन् र यी दलहरूले चाहिँ ती जनताले आलोचना गरेका कुराहरूलाई बोक्ने र जनताको हक अधिकार, सुख सुविधा, विकास निर्माणलाई ध्यान नदिने, राष्ट्रको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई ध्यान नदिने, जनताले जति विरोध गरे पनि त्यसलाई पेल्दै जाने पेल्दै जाने, कुनै भविष्य युवाहरूको दिमागमा स्थापित गर्न नसक्ने कारणले गर्दा अहिले भदौ 23-24 गतेको त्यो विद्रोह विस्फोट भएको हो। र विद्रोहको निम्ति यिनै दलहरू, त्यसमा पनि त्यस पछिल्लो पटक काङ्ग्रेस एमालेको सरकारको प्रधानमन्त्री केपी ओली थिए, उनीहरू नैतिक रूपले जिम्मेदार छन्। ती गल्ती कमजोरीले एउटा विद्रोहको स्थिति बनाउनको निम्ति जिम्मेदार एक। दोस्रो कुरो जुन 23 गते भदौ 23 गते जुन नवयुवाहरूको विद्रोह भयो त्यसलाई म्यानेज गर्न सकेन र त्यसबेला एकदम 19-20 जना 3-4 घन्टाभित्रमै युवाहरू नवयुवाहरूको हत्या भयो होइन नि, अमानुषिक हत्या भयो। यस्तो पनि यसको नैतिक जिम्मेदारी पनि यो सरकारकै हो, किन उसले त्यो त्यसभित्र यदि गलत तत्त्व पसेका थिए भने पनि त्यो गलत तत्त्वलाई बुझ्ने र रोक्ने काम सरकारकै हुनुपर्थ्यो र आन्दोलन हुँदा पनि त्यो आन्दोलनलाई म्यानेज गर्ने, तिनीहरूको सही सम्बोधन गर्ने, त्यसलाई सीमाभन्दा बाहिर जान नदिने काम पनि सरकारकै हो। जबकि सरकारले चाहिँ अब न त आन्दोलनलाई ठिक ढङ्गले नियन्त्रण ल्याउन सक्यो र त्यसमा चाहिँ अमानुषिक दमन हुने जुन स्थिति सिर्जना गर्यो त्यसको जिम्मेदार पनि यो केपी ओली नेतृत्वको सरकारै हो। अब त्यसमा ठोस रूपले व्यवहारिक रूपले को कस्ता को को मानिसहरू र कुन कुन कारणले जिम्मेदार हुन् भन्ने कुरो त आयोगले अझ ठोस रूपले नै ल्याउला होइन। तर नैतिक रूपले भन्ने हो भने केपी ओलीको सरकार दुईटै कारणको निम्ति, दुईटै कुराको निम्ति जिम्मेदार छ। यो विद्रोहको परिस्थिति सिर्जना गर्ने कुरामा 72 सालपछिका सरकारहरू र त्यसपछि विशेष गरिकन केपी ओलीको नेतृत्वको पछिल्लो सरकार जिम्मेदार छ। र यो आन्दोलनलाई नियन्त्रण, नवयुवाहरूको आन्दोलनलाई नियन्त्रण गर्ने, उनीहरूलाई सम्बोधन गर्ने काममा चुकेर त्यसको जुन अमानुषिक दमन भयो र त्यो दमनको प्रतिक्रिया स्वरूप 24 गते चाहिँ जुन ढङ्गले देशव्यापी रूपमा आगजनी तोडफोडहरू भएर खरबौँको सम्पत्ति, लगभग 1 खरब बराबरको सम्पत्ति नष्ट भयो। त्यसको पछाडिको जिम्मेदारी पनि यो केपी ओलीको सरकारमै रहन्छ। यदि केपी ओलीले 23 गते नै रमेश पोखरेल, रमेश लेखकसँगै गृहमन्त्रीसँगै राजीनामा दिएर देशको सुरक्षा गर्न सेनालाई जिम्मा दिने, कर्फ्यू लगाउने काम गरेको भए 24 गतेको विभत्स तोडफोड र आगजनी हुने नै थिएन। अब यो उनले गरेनन्। 24 गतेको 2-3 बजे तब गरे जब शेरबहादुर देउवालाई विद्रोहीहरूका मानिसहरूले चाहिँ उनलाई जब त्यहाँ दुर्व्यवहार गर्न सुरु गरेको जब थाहा पाए तब मात्रै उनले चाहिँ राजीनामा दिने मन बनाए। त्यसले समय घर्किसकेको थियो र कुरा धेरै अगाडि बढिसकेको थियो र त्यतिले मात्रै जोगाएर।
अब संसद पुनर्स्थापना कि निर्वाचन सीपी जस्तो तपाईँलाई के लाग्छ? अहिले संसद पुनर्स्थापनाको बहस पनि छ।
अनि हेर्नु, अब अहिले स्थितिमा जुन कारण छ मैले भन्नु, यो विद्रोहका सबै कुराहरू ती जेनजी विद्रोहमा लाग्नेहरूले त्यसलाई भन्न सकेका छैनन् होइन। विद्रोहका कारणहरू राजनीतिक कारण हुन्। संविधानमा रहेका कैयौँ व्यवस्थाहरू, यो व्यवस्थामा रहेका ठुलो कमजोरीहरू, दलहरू विदेशमुखी हुने कुरा, दलहरूले आफ्नो सिद्धान्त छोड्ने कुरा, दलहरूले आफ्नो चरित्र गुमाएर भ्रष्ट बन्ने कुरा, देशमा कुशासन ल्याउने कुरा, दण्डहीनता ल्याउने कुरा, जनताको आवाज दबाउने कुराहरू, यी सबै कुराहरू चाहिँ जुन राजनीतिक कारणहरू छन् ती राजनीतिक कारणलाई न त यो चुनावले सम्बोधन गर्ने म देख्छु, किनकि यी कारणहरूलाई जेनजीहरूले पनि सबै भन्न सकेका छैनन्। तर त्यसको अध्ययन गर्नेहरूले बुझ्नु त्यो विद्रोह किन उठ्यो होला, त्यसका के के कारण होलान्, संविधानका के कारण होलान्, व्यवस्थाका के कारण होलान्, दलका के कारण होलान्, सिद्धान्त प्रयोगका के कारण होलान्, शासनका के कारण होलान् भनेर जाने हो भने हामी सबैले त्यो अध्ययन गर्नेले थाहा पाउँछन् कि राजनीतिक कारण हुन्। ती राजनीतिक कारणलाई हल गर्नको निम्ति न त यो चुनावले केही गर्न सक्छ। यो पनि के भने राजनीतिक समस्याको टेक्निकल समाधान जस्तो। अब यो जुन संसद पुनः प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुरा केपी ओलीले उठाए, काङ्ग्रेसले पनि मानिरहेको छ। न त यिनीहरूले संविधान पुनर्स्थापना भएपछि कसरी ती यो विद्रोहका कारणहरूलाई यस प्रकार हामी सम्बोधन गर्छौँ। हामीले जस्तो गणतन्त्रमा प्रश्न उठेको छ, संहितामा प्रश्न उठेको छ, धर्मनिरपेक्षतामा प्रश्न उठेको छ, अर्थतन्त्रमा प्रश्न उठेको छ, सुशासनमा प्रश्न उठेको छ, होइन? यी तमाम कुराहरूमा उठेका प्रश्नहरूलाई कसरी समाधान, यसरी समाधान गर्छौँ भनेर न त काङ्ग्रेसले भनेको छ न त एमाले भनेको छ। त्यस कारण प्रतिनिधि सभाको पुनर्स्थापनामा पनि यो चाहिँ एउटा टेक्निकल समाधान जस्तो मात्रै देखिन्छ, होइन?
त्यसमा दीर्घकालीन समस्याको समाधान प्रतिनिधि सभा बिउत्यो भने अथवा पुनर्स्थापना भयो भने समस्या हुँदैन कि अथवा समाधानका उपायहरू खोज्न सकिन्छ ठ्याक्कै?
त्यसकारण जबसम्म होइन यसो नि त्यो भए पनि, त्यो हुँदाखेरि पनि अब यी अहिले हेरौँ न, यी दलहरू जस्तो अहिले पनि भनौँ यो विद्रोहको क्रममा यी दलहरू विस्थापित भए, होइन, तिरस्कृत भए, भागाभाग भयो। यो स्थितिमा पनि यी दलहरूले त्यो विद्रोहका कारणहरूलाई पढेर अध्ययन गरेर विद्रोहको कारणमा संविधानका यी कुराहरू बदल्नु, व्यवस्थाका यी कुराहरू बदल्नु पर्ने, हाम्रो नीतिमा यी बदल्ने, हाम्रो चरित्रमा यी बदल्नु पर्ने रहेछ भनेर अहिले यसरी यिनीहरू चाहिँ नाङ्गेझार भएर कमजोर भएका बेलामा पनि नभनिरहेका दलहरूले प्रतिनिधि सभा पुनर्स्थापना भएर यिनीहरू अजिङ्गर भएपछि फेरि यिनीहरूले स्वीकार्छन्? मलाई त्यस्तो रौँ बराबर मलाई विश्वास छैन कि यति कमजोर भएको बेलामा पनि यसबाट उठ्नको निम्ति, जनताको विश्वास जित्नको लागि यी संविधानका, व्यवस्थाका, व्यक्तिका, पार्टीका, सुशासनका यत्रा डङ्गुर कुराहरूको बारेमा यिनीहरूले यी झगडा गर्नुभन्दा यिनीहरूले समीक्षा गरेर यी कुरा रहेछन्, यी कुरालाई समाधान गर्नुपर्ने रहेछ, अब आउने संविधान अब पुनर्स्थापना हुने हुँदा हुन्छ भने हामी यी कुराहरू गर्छौँ, होइन, यी संविधानका यी प्रावधानलाई यसरी बदल्छौँ, व्यवस्थालाई यसरी बदल्छौँ, हाम्रो चरित्र यसरी बदल्छौँ, सुशासन ल्याउँछौँ, यी कमजोरीलाई, भ्रष्टाचार दुराचारलाई हामी यसरी ठिक लगाउँछौँ भन्ने कुरा यिनीहरूको आउँदै नआइकन यिनीहरूले प्रतिनिधि सभाको पुनर्स्थापना भए त यी काङ्ग्रेस, एमाले, माओवादी सबै अजिङ्गर बन्छन्। यिनीहरूले फेरि पुनर्विचार गर्नन्। जब यसरी कमजोर भएको बेलामा यिनीहरूले यस्तो
त्यसमा तपाईँ निर्वाचनको पक्षमा हो, प्रतिनिधि सभा पुनर्स्थापना हुनु हुँदैन भन्ने पक्षमा हो तपाईँ ठ्याक्कै?
होइन, त्यसले यो कुनै कमिटमेन्ट बेगरको प्रतिस्थापना पनि सल्युसन होइन र कुनै कमिटमेन्ट बेगरको अथवा अहिले देशका समस्याको राजनीतिक कारणलाई हल गर्न नसक्ने सक्ने कमिटमेन्ट बेगरको चुनावले पनि कुनै निकास दिँदैन के। त्यो वास्तवमा यो सल्युसन बेगरको
अनि के गर्ने त्यसो भए? सर्वपक्षीय सरकार बनाएर जाने त त्यसो भए तपाईँ भनिरहनु भएको छ निर्वाचनले पनि निकास दिँदैन, पुनर्स्थापनाले पनि निकास दिँदैन, त्यसो भए के गर्ने त? ठ्याक्कै भन्नु एक शब्दमा।
के हो भने अब यी कुरा जस्तो अहिले भने अहिले वास्तवमा यो जुन विद्रोह भयो, यो विद्रोहको कारण के हो? संविधानका कुन कुन कुरा बदल्ने, व्यवस्थाका कुन कुन कुरा बदल्ने, दलका नेताहरूका कुन कुन चरित्र बदल्ने, सिद्धान्तलाई कसरी प्रयोग गर्ने, कुन कुन गलत कुरालाई हटाउने, जुन ढङ्गको दण्डहीनता दमन उत्पीडन हो यसलाई कसरी हटाउने भन्ने विषयमा सर्वपक्षीय सल्लाह गरेर ती कुराहरूलाई बदल्ने कुरामा एउटा निचोडमा पुगेर त्यो कुरालाई बदल्ने क्रममा चुनाव गर्ने हो भने, होइन, ती बदलेर चुनाव गर्ने हो भने अब त्यो निकास होला। त्यस्तै यदि पुनर्स्थापना गर्ने जन पक्षको उनीहरूले पनि अघि भने जस्ता ती विद्रोहका कारण यी हुन्, संविधान र व्यवस्थामा, व्यक्तिमा, नेतामा, पार्टीको सिद्धान्तमा, पार्टीको आचरणमा र सुशासन ल्याउने कुरामा भएका कमीहरू, दण्डहीनता, भ्रष्टाचारको बिक्री, यी कुरालाई यसरी हल गर्ने भन्ने उनीहरूले कमिटमेन्ट ल्यायो भने पुनर्स्थापनाले पनि काम हुन सक्छ, होइन? अब यी समस्यालाई हल गर्दै जाने कमिटमेन्ट भयो भने चुनावले पनि काम गर्न सक्ला। तर यी कुराहरू कारणहरू चाहिँ आउँदै नआउने, खालि अमूर्त ढङ्गले यो संसदको चुनाव, प्रतिनिधि सभाको चुनाव गर्ने, अब अमूर्त ढङ्गले पुनर्स्थापना गर्ने कुराले त समस्याको समाधान होइन। झन् गन्जागोल आउँछ जसमा बाह्य शक्तिहरू हाबी हुने, देशका जनताले चाहिँ सही बाटो, देशले सही बाटो नपाउने, देश चाहिँ युक्रेन जस्तो बन्ने अथवा यी देश चाहिँ फिजी अथवा भुटान अथवा सिक्किम जस्तो बन्ने खतरा हाम्रो अगाडि विद्यमान छ। त्यसलाई रोक्नको निम्ति नै यी समस्या समाधान गर्न सबै देशभक्तहरूले सर्वपक्षीय वार्ता गरेर निकासलाई अगाडि सार्नुपर्छ।
Thank you so much सेपीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहुत बहुत धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।